आमा कत्रो बाढी आएको यहाँ, यो एक तलामा त छिर्या छ त खोला।
हो र?
यो एक तलामा त पुरै छिर्यो त।
पुरै खोलै छिर्यो। यो कति माथि जति आएको थियो होला?
ए यहाँबाट हेर्दैखेरि थाहा हुन्छ नि बाबु, यहाँभित्र बालुवै बालुवा छ त। यी हेर्नु त, यी त्यो त उसले अब उसको यहाँ तलै तल छ, अब जहाँ बसे पनि भइगयो नि एक्लो मान्छे।
ए कति तला छ यो?
यो हेर्नु न, यी एक तला, दुई तला, तिन तला छ नि, तिन तला छ नि त।
हजुर, 3 तला छ है। उहाँले त हामीलाई जान दिनु भएन।
भित्र त यत्तिकै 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 तारै तार तारै तार तारै तार जाले माले यसरी ए तारकै खुड्किला बनाएको छ, यसरी टेक्ने हो, यसरी टेक्ने। समस्या चाहिँ के हो? अब त्यस्तो राम्रो छ, कस्तो सम्मान गरेर बोल्छ सबै मान्छेहरूलाई, उसले मान्छे हेरेर नमस्कार पनि गरे हुन्छ। उसको समस्या के हो? उसको दिमागमा केही समस्या छ के छ? बेला बेलामा चाहिँ मसँग पनि सन्क्या हुन्छ, कोही कोही बेलामा चाहिँ, कोही कोही बेलामा चाहिँ मलाई पनि सन्क्या हुन्छ, के आएको तपाईँ होइन।
खोज्छ है।
तर मैले चाहिँ देखेको छैन, नदेखेको कुरा त हो भन्न मिल्दैन, हेर्नु देखेको कुरा मात्रै भन्छु। तर मलाई चाहिँ यो भाइ जहाँ गएर बसे तापनि यो भाइको चाहिँ अब म बाँचुन्जेली चाहिँ मैले मान्छु के यसलाई।
के गर्नुहुन्छ उहाँले? काम गर्नुहुन्छ कि हुँदैन?
उसले केही बदमास गर्दैनन्। यहाँ मान्छेहरूले त्यो प्लास्टिकका बट्टाहरू फाल्न लिएर आउँछन्, उसले त्यही सङ्कलन गर्ने रहेछ। अनि त्यो बिक्री गरेको पनि मैले देखेको छैन, हेर्नु है, बिक्री गरेको पनि देखेको छैन कि भाइ, बिक्री गरे पनि देखेको छैन। र उसले कहिले कहिले त्यो पाइपको टुक्राहरू अनि त्यो बोरामा के के त्यो प्लास्टिकका बट्टा बट्टी यस्तोहरू बटुलेर ल्याएको चाहिँ मैले देखेको छु होइन।
ए अनि बाढी पनि आएको थियो अरे यहाँनिर भन्ने कुराहरू पनि थियो दिदी।
मेरी आमा कत्रो बाढी आएको यहाँ, यो एक तलामा त छिर्या छ त खोला।
हो र?
यो एक तलामा त पुरै छिर्यो त।
पुरै खोलै छिर्यो। यो कति माथि जति आएको थियो होला?
ए यहाँबाट हेर्दैखेरि थाहा हुन्छ नि बाबु, यहाँभित्र बालुवै बालुवा छ त। यी हेर्नु त, यी त्यो त उसले सोरेको जस्तो छ।
ए
यहाँ यतापट्टि हेर्नु न, बिगारेको थियो नि त बाढीले, ऊ त्योको त्यो घर पनि पल्टाएको।
हजुर।
अनि त्यो घर पल्टाएको दिनमा यहाँ आउनु त, यहाँ हेर्नु, यी यहाँभित्र बाढी छिर्यो होइन त।
ए
यी ऊ यतापट्टि पनि यो भाइले बनाएको यहाँ यत्रो भँडा खाएर थियो, आउनु त।
ए ए भनेपछि त
यो त पुरै कोपरे थियो, यो भाइले बालुवा लिएर आएर यहाँ यस्तो राम्रोसँग बनाएको छ। यो बाधा विरोध चाहिँ छैन, यसलाई यहाँबाट हटाउनेतिर चाहिँ हामी नजाउँ होला जस्तो लाग्यो होइन।
हजुर हजुर।
यसको
अनि के छ, प्रहरीले उद्धार गरेको रे डोरी माथिबाट झारेर भन्ने पनि कुराहरू थिए।
त्यो त मैले चाहिँ देखिनँ, मैले देखिनँ बाबु, न
सशस्त्र प्रहरी आएको थियो, यहाँ चाहिँ बाढीले पुरै भरिएको थियो र त्यस पश्चात चाहिँ उहाँ दाइलाई चाहिँ डोरीबाट उद्धार गर्न खोजिएको भन्ने कुराहरू पनि थियो।
त्यो मैले देखिनँ, त्यो मैले देखिनँ।
र उहाँ यहीँ भित्रै हो दिदी बस्ने?
हो त, यहीँभित्र त बस्छ नि त हाम्रो भाइ, यहीँभित्र बस्छ नि। यसबाट झुन्डेर म एक दिन यहाँभित्र छिर्न खोजेको थिएँ, यहाँभित्र छिर्न खोजेको मेरो सासै अड्क्यो,
हजुर हजुर।
सास कस्तो मलाई सासै फेर्न गाह्रो भएको जस्तो भयो। अनि भाइ मैले सकिनँ भने दिदी दिदी हजुर खुट्टाभित्र छिराउनु पहिला अनि आउनु भनेर भन्नुभयो। मैले सकिनँ भाइ होस् अब भने, अनि म निस्केँ।
ए भनेपछि उहाँ यहीँ बस्नुहुन्छ है? यहाँ कत्रो छ दिदी, भित्र चाहिँ कस्तो छ?
यहीँ
उहाँले त हामीलाई जान दिनु भएन।
भित्र त यत्तिकै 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 तारै तार तारै तार तारै तार जाले माले यसरी ए तारकै खुड्किला बनाएको छ, यसरी टेक्ने हो, यसरी टेक्ने।
रमाइलो लाग्छ तपाईँलाई है?
ढोकाबाट हेर्दाखेरि यताबाट हेर्दा पनि देखिन्छ नि।
भनेपछि त यो त कति समय लाग्यो होला है यो बनाउन
एकदम रमाइलो लाग्छ।
दिदी? अनि उहाँको के परिवारमा चाहिँ को को हुनुहुन्थ्यो, के तपाईँले त्यस्तो जानकारी छ त?
त्यो चाहिँ जानकारी पाइनँ मैले, कोही पनि हुनुहुन्न, मेरो भगवान् हुनुहुन्छ भनेर चाहिँ मैले चाहिँ सोधेको पनि। घर खोटाङ हो, कोही हुनुहुन्न दिदी हजुर, मेरो कोही हुनुहुन्न, म एक्लो हो भनेर उसले भनेका छन्। मैले अहिले पनि मासु बनाएको थिएँ, अलिकति लिएर आउनु पर्ने रहेछ, भाइलाई त्यहाँ ढोकामा राखिदिनु है।
अनि तपाईँले धेरै सहयोग गरिसक्नु भएको छ है?
धेरै त खासै होइन, मैले कहिले कहिले यस्तो डिउहरू ल्याइदिन्थेँ। टिकाको दिन एक दिन चाहिँ त्यो एउटा मिनरल वाटरको बोतलमा सोलमारी रे, म त नाम पनि उसले भनेर मात्रै थाहा पाएको है, म त बाहुनको छोरी हो होइन, अचार्जको छोरी हो म, घिम्रेको बुहारी हेर्नु।
हजुर हजुर हजुर।
अनि हाम्रो त त्यस्तो त्यो चल्दैन थियो। भाइले दिदी म त सोलमारी कान्छा हो भनेर भनेपछि त्यसो भनेर मैले ल्याएर दिएँ, सोलमारी पनि दिएँ, माला पनि लगाइदिएँ, तिहारको सेल पकाएर ल्याइदिएँ।
अनि तपाईँले ल्याएर दिनुभयो सोलमारी तिहारको?
दिदी हजुर मसँग पैसा छैन भनेर भने, किन चाहियो पैसा बाबु, माला लगाइदिन्छु म भनेर मैले माला लगाइदिएँ होइन।
भाइ नै मान्नु भएको रहेछ त तपाईँले त
मेरो म अब भाइ नै मान्छु, म बाँचुन्जेली भाइ, मभन्दा त्यो भाइ नै होला सायद, भाइ होस् दाइ होस्, मैले भाइ भनेर साइनो लगाइसकेँ होइन, अब म भाइ नै मान्छु।
दिदी।
र
अनि के छ यहाँ चाहिँ जतिखेर नि उहाँ बस्नुहुन्छ कि बाहिर कतै जानुहुन्छ के छ?
कहिले कहिले जान्छन्, त्यो सामानहरू, त्यो पाइपको टुक्राहरू कहाँबाट ल्याएको बाबु यो भने नक्सालमा त्यहाँनिर एक ठाउँमा घर कि टहरा भत्काएको थियो, अनि मैले त्यहाँबाट लिएर आएको हो दिदी भनेर भन्छन्।
कता जान्छ?
मलाई त राम्रो बोलेको छ है, म त राम्रो नराम्रो चाहिँ यो भाइको विषयमा मैले केही भन्दिनँ, आफू गुना पनि हुन्छ।
अब उहाँलाई चाहिँ उहाँले मान्नु भएसम्म चाहिँ आश्रममा लगेर उहाँलाई जुन उद्धार गरेर राख्दाखेरि त उहाँको न मानसिक सन्तुलन फेरि राम्रो हुने हो कि पहिलाको भन्दा सुधार हुने हो कि उहाँ चाहिँ फेरि पहिलाकै अवस्थामा भयो भने त सबैको खुसीको कुरो हो नि, होइन दिदी?
अँ अँ हो अँ त्यसले सुनिरहेछ माथिबाट। अँ
माथि बस्नुहुन्छ हो?
अब उसको यहाँ तलै तल छ, अब जहाँ बसे पनि भइगयो नि एक्लो मान्छे।
कति तला छ यो?
यो हेर्नु न, यी एक तल्ला, दुई तल्ला, तिन तल्ला छ नि, तिन तल्ला छ नि त।
हजुर, 3 तला छ है। दिदी यहाँ योभन्दा अगाडि चाहिँ उद्धार भएको थियो कि भएको थिएन उहाँको?
योभन्दा अगाडि एकचोटि आउनु भएको थियो अरे, त्यही भेलबाडी आएको बेला अरू मान्छेले भने सुने, म बस्दिनँ भनेर भन्नुभयो अरे। अनिखेरि फेरि पछाडिबाट त यस्तो राम्रो घर बनाएको छ, यहाँबाट निकाल्न त पापै लाग्छ नि हो। यो कसैको व्यक्तिगत पनि ठाउँ होइन, होइन। एउटा
तर अलिकति रिस भयो।
यहाँ त अलिकति डर त छ नि दिदी।
अलिकति उसलाई चाहिँ किनभने दुख बिमार भएर चाहिँ भित्रै चाहिँ अचानक केही होला भन्ने मात्रै डर भयो होइन, नत्र भने त यो कुकुर के हो
ए भित्र नि भर्याङ रहेछ नि दिदी,
छ त, हेर्नु त यस्तो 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 कस्तो मिहिनेत गरेर बनाएको छ बिचराले।
पुरै भित्र त भर्याङै भर्याङ छ त नि।
अँ त नि छ, हेर्नु न त यी, ल ल हेर्नु त,
ए ढुङ्गा छ ल, ओहो, भनेपछि तारले चढेर माथि जाने रहेछ है।
ए तारको भर्याङ रहेछ,
तारै तार, यो त एकदमै मजबुत छ नि, हेर्नु न।
तारको भर्याङ चढेर माथि 3 तलामा उहाँ बस्नुहुन्छ।
ए यहाँनिर कहाँबाट बिचरा यो प्लाइ मलाई जहाँसम्म लाग्छ यसले नखाइ नखाइकन किनेर लिएर आएको होला, नत्र भने यसलाई
अब दर्शक महानुभावहरूले पनि के भन्न चाहनुहुन्छ कमेन्टमा जस्ता तस्तै कमेन्ट गर्नुहोला।
त्यसरी त ढोका कहाँ छ?
र उहाँलाई चाहिँ उद्धार गर्दा ठिक या न बेठिक अथवा उहाँलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउँदा राम्रो होला तपाईँहरूले पनि सुझाव दिनुहोला।
ठिक हुन्छ। हो हो हो।
र हामीले यो भिडियो प्रसारण गर्छौँ र आश्रममा उहाँलाई लगेर राख्न अब उहाँले मानेसम्म चाहिँ अब हामीले लग्नेछौँ। र उहाँले यति राम्रो घर बनाएर बस्नु भएको छ, तर उहाँलाई अब खाना ओर्न चाहिँ के कतिको समस्या छ भन्ने हो।
अनि मैले एक दिन सोधेको, बाबु तिमी के खान्छौ त भनेर भनेको, मान्छेले फालेको टिपेर खान्छु भने। अनि हिँड नि त म त्यहाँ उता माथि उति नजिकै होटेल छ, चाउमिन एक प्लेट किन्ने छु, यहाँ ढुङ्गा बोकेर यहाँ सपोर्ट गरेर आएर रहेछ, चाउमिन किन्ने चाहिँ खाऊ भने पर्दैन भन्छ, पैसा दिँदैन, पर्दैन दिदी चाहिँदैन चाहिँदैन भन्ने हो उसले।
मान्छेको जिन्दगीमा दिदी कुन बेला के हुन्छ, कस्तो अवस्था हुन्छ।
के हुन्छ थाहा छैन हो नि।
अब उहाँ जागिरे हुनुहुन्थ्यो रहेछ, अब नेपाल आर्मीमा होइन, अब परिवार थियो होला।
अनि हो नि, तर यहाँतिरको मान्छेहरूले चाहिँ उसलाई चाहिँ नि त्यस्तो साथ सपोर्ट गरेको जस्तो चाहिँ मलाई लागेन। उहाँहरूले चाहिँ अलिकति घृणा गरेकै तरिकाले मसँग कुरा गर्दा नि त्यस्तो, भाइलाई भेट्न गयो भने जान्छु त म, के भयो त, त्यो पनि मान्छे हामी पनि मान्छे, तपाईँहरूलाई किन टाउको दुख्यो, ए भाइ भोकायो होला जाऊ छिटो भनेर जान्छु, बनाउँदैछु पकाएर लिएर जान्छु।
त्यस्तो भनेर होच्याउन खोज्छन् है।
मलाई नि कस्तो इन्सल्ट गरेर बोल्नु भइसक्यो कतिजना मान्छेले, तर त्यो गर्नु भनेको त्यो आफ्नै कमजोरी हो। हेर्नु त्यस्तो कसैले कसैलाई पनि गर्न सक्दैन, भोलि हाम्रो पनि दिमाग बिग्रेर न यस्तै तरिकाले बसिन्छ हिँडिन्छ, थाहा छैन, अन्न पानीको शरीर, के भन्नु,
के छ दिदी, उहाँलाई चाहिँ बोलाउँदा ठिक हुन्छ कि हुँदैन? उहाँ रिसाउनु होला है?
रिसाउँछ होला। ए राकेश बाबु, ए भाइ, ए भाइ
यहाँ हुनुहुन्छ त?
माथि छन्,
यो दुइटै यताबाट वार पार्छ माथि,
अँ त्यहाँ तालचा लगाएको हुन्छ, ऊ नभयो भने अहिले तालचा लगाएको
ए
यो उतापट्टि र यतापट्टि वार पार्छ बाटो।
छैन। खोइ त भित्र त जान सके पो।
जानै सकिन्न है।
ए त ए भगवान्, त्यहाँ एउटा भित्र भाइभित्र छिरेको भिडियो हालेको छ नि मैले, हेर्नु त कति गाह्रो छ उसलाई त,
तपाईँ कतिचोटि छिर्नुभयो?
छिरेको छैन। म ढोकामा पुगेर चाहिँ दुई तिनचोटि फर्किसकेँ, ढोकामा जान्छु सास थुन्ने जस्तो हुन्छ, भनक भर्केर आउँछ।
हुन्छ दिदी, अब हामीले अब सकेसम्म अब उहाँ दाईको अब चिन्ता लिएर आएका छौँ। यस्तै यो खोलाको छेउमा होइन, यो तर्साउने अथवा अन्य कहिले गाह्रो होला, कुनै समय अप्ठ्यारो समय होला भन्ने हुन्छ।
हो तर्साउन त आउँछ रे, आउँछ रे भन्थे मलाई, अँ भूतहरू त आउँछ रे, कति च्याउ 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 कराएको हुन्छ भनेर अँ भन्नुहुन्थ्यो।
भूत आउँछ त्यो खोलामा?
यो खोलामा है
अँ आउँछ पनि होला नि, अब यस्तो एकान्तमा आउँदैन त, एक्लै बस्दाखेरि हामीलाई घरमा त एक्लै बस्दा डर लाग्छ।
यो पुरै बगर छ है। यो बाढी आइसकेपछि चाहिँ यो पुरै बगर भयो होइन दिदी? यहाँ पुरै।
हो हो हेर्नु न ऊ मान्छेहरूको खेतै, ऊ त्यहाँ एउटा घरै लग्यो नि त, घरै ढाल्यो नि त्यहाँनिर, एउटा नम्बरी जग्गामा बनाएकै घर ढाल्यो।
हुन्छ दिदी, अब हामी सकेसम्म अब दाईलाई, गोले दाई है, गोले दाईलाई हामीले उद्धार अघि हामीले कुराकानी गरेन, दाई बोल्नु भएन, हामीले त्यो भिडियो पनि प्रसारण गरेका छौँ र उहाँ दाईको के कस्तो हुन्छ हामीले यो जम्मै तपाईँहरूलाई प्रसारण गर्नेछौँ।
राकेश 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 गोले।
र दिदी अर्कोचोटि चाहिँ हामी राकेशसँग कुराकानी गर्ने त्यो वातावरण होला
अब उसको मुड हेरेर हुन्छ होइन, म त आइरहन्छु त्यो भाइलाई खानेकुराहरू लिएर होइन, तर यहाँबाट उठीबास लगाउने भन्ने हिसाब किताबले म आउने चाहिँ हो, म आएको चाहिँ होइन। यो ठिक छ बसुन् ठिक छ, तर उसको समस्या चाहिँ के हो त्यसलाई हामीले हल गर्न पाऊँ भन्ने धारणा त हो नि हजुरहरूको पनि, होइन त।
हो त्यही हो।
उसको समस्या चाहिँ के हो? अब त्यस्तो राम्रो छ, कस्तो सम्मान गरेर बोल्छ, सबै मान्छेहरूलाई उसले मान्छे हेरेर नमस्कार पनि गरे हुन्छ। उसको समस्या के हो? उसको दिमागमा केही समस्या छ के छ? बेला बेलामा चाहिँ मसँग पनि सन्क्या हुन्छ, कोही कोही बेलामा चाहिँ, कोही कोही बेलामा चाहिँ मलाई पनि सन्क्या हुन्छ, के लागेको तपाईँ त्यसो भने हुन्छ के।
खोज्छ है।
तपाईँले सुरुमा आउँदा चाहिँ के गर्यो उसले?
कोही पहिला पहिला सुरुमा त बोलेनन्, अनि बोल्दै बोलेनन्, अनि पछि पछि आउँदै बोलाउँदै अनि खानेकुराहरू यसो
इन्कार गर्यो?
माया गर्न थालेपछि
माया गर्न थालेपछि यो दिदी ठिक रहेछ, यो त्यस्तो तरिकाबाट आएको होइन, नराम्रो तरिकाबाट आउनु भएको होइन भनेर अनि उसले मलाई सम्मानै गर्छन्। अब उस
हुन्छ दिदी है, अब हामीले के गर्न सक्छौँ त्यो अपडेट गर्दै गर्नेछौँ। नमस्कार है। हस्।
नमस्कार हजुर। नमस्कार।